प्रधानमन्त्रीज्यू गुप्त वासमा हुनुहुन्छ, उहाँलाई यो ग्यासको हाहाकारबारे थाहा नहुन सक्छ। कुरा गर्यो कुरैको दुःख। हाम्रा प्रधानमन्त्रीज्यूलाई संसदले धेरैचोटि खोज्यो, उहाँको विवादित र गलत अभिव्यक्ति सच्याउनको लागि हामीले धेरै पटक भन्यौँ, तर उहाँले अहिलेसम्म संसदलाई त्यसको कुनै जवाब दिनुभएको छैन र संसदलाई टेर्नु भएको छैन। हामीले प्रधानमन्त्रीज्यूलाई पनि सम्माननीय सभामुखज्यूलाई पनि अनुरोध गरेका छौँ। प्रधानमन्त्रीज्यूलाई तपाईँले जुन ठाउँबाट गलत अभिव्यक्ति दिनुभयो त्यही स्थानबाट तपाईँले गलत अभिव्यक्ति सच्याउनुहोस् भनेका छौँ र सम्माननीय सभामुखज्यूलाई अनुरोध गरेका छौँ, सम्माननीय प्रधानमन्त्रीज्यूले गरेको गलत अभिव्यक्ति संसदको रेकर्डबाट हटाइयोस्। तर न प्रधानमन्त्रीज्यूले भन्नुभएको सच कुरा प्रधानमन्त्रीज्यूले सच्याउन चाहनुभएको छ, न सभामुखज्यूले रुलिङ गर्नुभएको छ। आज म फेरि पनि भन्न चाहन्छु, प्रधानमन्त्रीज्यू यहाँ आएर जहाँबाट तपाईँले गलत अभिव्यक्ति दिनुभयो त्यो सच्याउनुहोस् र सम्माननीय सभामुखज्यूसँग अनुरोध गर्न चाहन्छु, संसदको रेकर्डबाट प्रधानमन्त्रीज्यूको गलत अभिव्यक्ति हटाइयोस्। सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीज्यूलाई हाम्रो संसदको नियमावलीको नियम 56 कहिले लागू हुन्छ? नियम 56 लागू गर्न प्रत्येक महिनाको पहिलो हप्ता कहिले आउँछ? प्रधानमन्त्री 4.5 महिना प्रधानमन्त्री भएको 4.5 महिना बितिसक्यो, पहिलो हप्ता आएको छैन। त्यो पहिलो हप्ता आएपछि मैले केही प्रश्न सोध्न चाहेको छु सभामुख महोदय प्रधानमन्त्रीज्यूलाई। मेरो पहिलो प्रश्न कस्तो छ भने, अहिले देशमा ग्यासको हाहाकार भएको छ, प्रधानमन्त्रीज्यू गुप्त वासमा हुनुहुन्छ, उहाँलाई यो ग्यासको हाहाकारबारे थाहा नहुन सक्छ। सरकारले आयात प्रतिस्थापनको कुरा गर्छ, देशले वार्षिक 55 अर्बको ग्यास आयात गर्छ, तर यता फेरि हामीले सहजै आपूर्ति गर्ने विद्युतमा महसुल बढाउँछ, भ्याटको व्यवस्था गर्छ र भान्सालाई असहज बनाउँछ। भान्सालाई सहज बनाउन प्रधानमन्त्रीज्यूको नेतृत्वको सरकारलाई, रासोपाको नेतृत्वको सरकारलाई केले रोकेको छ? मैले यो प्रश्न प्रधानमन्त्रीज्यूलाई गर्न चाहेको छु संसदमा आएको दिन।